यो हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अहिले आज काठमाडौँ उपत्यकाभरि पानी परिसकेपछि के कस्तो छ यहाँको अवस्था भनेर यहाँ तपाईहरुलाई देखाइरहेका छौँ। यो चाहिँ जेनजी आन्दोलनको बेला जलाइएको प्रहरी बिटो र अहिले चाहिँ अब बनिसकेको छ। अब यो अन्तिम अन्तिम पहरमा छ, यो अब अन्तिम अन्तिम प्रक्रियामा छ। अब यो हस्तान्तरण हुँदैछ, बनाएर दिइँदैछ। र यो चाहिँ सातो बाटोको तपाईहरुलाई मैले यो दृश्य देखाइरहेको छु। यो गोदावरीको खोला देख्न सक्नुहुन्छ, यो गोदावरीको खोला हो, बगिरहेको हेर्न सक्नुहुन्छ, बढ्दै गइरहेको छ। बिहान सानो थियो, अहिले झन ठुलो हुँदै गइरहेको छ। तपाईहरुलाई हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। पशुपतिमा पानी परे सँगसँगै यी बाँदरहरूको हाल हेर्नुहोस् त, बिजोग भएको छ बिचरा। अनि तपाईहरु देख्न सक्नुहुन्छ पानी एकदम नरोकिएर ननस्टप परेको छ। यो पशुपतिको गेटबाट भित्र जाने बाटो रहेको छ। तपाईहरुलाई हामी देखाइरहेका छौँ पशुपति एरियामा के कस्तो हुँदैछ र यहाँको खोला चाहिँ कत्रो आएको छ त भन्ने कुरा तपाईहरुलाई हामी अब एकछिनमा देखाउँदैछौँ। हेर्न सक्नुहुन्छ यो पशुपतिभित्रको एरिया रहेको छ। र यता देख्न सक्नुहुन्छ मान्छेहरूको पनि खासै चलपल छैन, पानी परेको हुनाले यहाँ पर्यटकहरू पनि खासै घुम्न आउनु भएको छैन। देख्न सक्नुहुन्छ पानी परिरहेको छ, निरन्तर पानी परेको छ हिजो साँझदेखि। यो एयरपोर्ट जाने बाटो हो, देख्न सक्नुहुन्छ यो एयरपोर्ट रहेको छ। एयरपोर्टमा पनि खासै चहलपहल छैन, किनभने एयरपोर्ट बन्द गरिएको छ। देख्न सक्नुहुन्छ एयरपोर्ट पनि बन्द भएको हुनाले त्यति मान्छेको चहलपहल छैन। र हामी अब यहाँदेखि अगाडि तपाईहरुलाई देखाउँदैछौँ पशुपति सँगसँगै अरू खोलाहरूको के छ त भन्ने कुरा हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ पशुपतिको खोला यसरी उग्र रूप लिँदैछ र छेउछाउको बस्तीहरू पनि एकदम खतरामा छ है। यो खोला बढे सँगसँगै पशुपतिको क्षेत्रको छेउछाउमा रहने यो जहाँसम्म बग्छ यो पुरै यो बगेको हरेक वाल्लोपट्टि र पाल्लोपट्टि दुवैतर्फ चाहिँ खतरा बढेको छ। यहाँ छेउछाउ बस्नेलाई तपाईँहरू देख्न सक्नुहुन्छ पारीको त्यो घरको नजिकै गइसकेको छ अब पानी। र यो देख्न सक्नुहुन्छ पशुपतिको यो पानी जहाँ डम थुन्ने गरिन्छ कम भएको बेलामा, अहिले हेर्न सक्नुहुन्छ एकदमै यो ड्याम पनि उग्र रूप भइसकेपछि यसलाई पुरै खोलिएको छ। तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो पशुपति क्षेत्रको यो पानीको तपाईँहरूलाई हामीले भिडियो देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ कति यो 16-18 घन्टाभित्रको 16-18 घन्टाभित्रमा यो सबै यो पानीको बहाव चाहिँ बढेर यति ठुलो भएको हो। र हेर्न सक्नुहुन्छ यहाँ अगाडिको भागमा तपाईँहरू यो पशुपति क्षेत्र रहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेको यो पशुपतिको खोला साइडको भाग हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। र यो अगाडि चाहिँ मृतक व्यक्तिहरूलाई जलाइन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज पनि एक दुईवटा लास जलाइँदैछ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अब यो रहेको छ। अब एयरपोर्टतर्फ जाँदैछौँ। हामीले यो एयरपोर्टतर्फ जाँदै गरेको तपाईँलाई दृश्य देखाइरहेका छौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ एकदम पानी परेको छ। यो सातो बाटोभन्दा थोरै अगाडि आउनुभयो भने धापाखेल चोक पर्दछ। धापाखेल चोकको हो यो दृश्य चाहिँ। हेर्न सक्नुहुन्छ कति धेरै पानी जम्मा भएको छ। गाडीहरूलाई पनि आवत जावतमा एकदम समस्या भइरहेको छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। गाडीभित्रबाट पनि पानी एकदम मुसलधारे पानी परिरहेको छ। आज 16-18 घन्टा भयो, हिजो साँझदेखि यो पानी निरन्तर परिरहेको छ। खोलाहरू तपाईँ देख्न सक्नुहुन्छ, यो बालकुमारीको खोला रहेको छ र तपाईँहरूलाई हामी देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ बालकुमारीभन्दा अगाडि हामी आएका छौँ। यो भाटभटेनी सँगै रहेको यो होन्डाईको सोरुम रहेको छ। यसरी पानी भरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सडकमै पानी।